हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्न भने नभुल्नुहोला। अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ हजुरहरूको सामु नयाँ भिडियोको साथमा उपस्थित भइसकिसकेको छु। हजुरहरूले फुल भिडियो हेरेर कमेन्ट गर्नु। यहाँ हुस्सेको दबाई हान्दैछन्। अनि त्यस पछाडि हाम्रो तोरी यस्तो भएको छ। यो चौसुरो फल पलाएकै छैन, मजाले मसिनो छ। अनि यहाँ तोरी बेथु त कति छ नि, अब टिप्नु पर्ने हुन्छ बेथु। फुलेकै छैन यो तोरी मजाले। यहाँनिर यति हाम्रो खेत छ होइन, खालखालको रोपेर यहाँ मुसुरी र धनियाँ छर्नु भएको छ आमाले। धनियाँको त ध पनि देखिँदैन। ए मुसुरी परसम्म यहाँ तल हेर्न हरेक घरको रोप्नु पर्ने क्या। ए हेर्न यहाँ फेरि हेर्नु नि फापर फापर फुल्नु आँटेको छ क्या। फापर चाहिँ ट्याप्पै नै पलाएछ पलाउनुसम्म।
त मजाले।
फापर चाहिँ पलाएछ, अरू त
अरू त अलिअलि हाम्रो झन् त गर्नु।
अन्त बारी यस्तो यहाँ माथिसम्म हाम्रो यतै माथि दबाई लाउनु हुँदैछ। म चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु साथीहरू। यस्तो छ है। ए यता कसैतिर पलाएकै छैन, कुनै कुनै ठाउँतिर यस्तै छ। के गर्नु र होइन त साथीहरू। यति फुले हुस्सुको दबाई। हामी त आलु पनि पलाएकै छैन हौ, के भएको साथीहरू यो अहिलेसम्म। छिटो हुँदो रहेछ त अनि उयो लाउनु त, पल्लोमा पनि चौसुर, यता चाहिँ छिटो हुँदो रहेछ त अनि।
के हो? अर्कोले भन्दा छिटो।
यो उयो होइन त, चार्जवाले हो नि त साथीहरू, अनि त्यही भएर छिटो पर परसम्म भेट्दो रहेछ क्या यसले।
थिचेर हल्लाउनु मात्रै पर्यो नि त यता। न उयो ग्यास भर्नु पर्यो न केही। अर्कोमा त ग्यास
घाम लागिरहेको छ साथीहरू, तलतिर त हुस्सै नै छ,
अलिकति त उभारेर माथि पनि हाल्नु।
उब्रिनेवाला छैन नि।
अस्तिको भन्दा धेरै हालिरहेको छु, गइरहेछ, धेरै ठुल्ठुलो पनि भयो। अस्ति त यत्रो यत्रो।
पलाउँदा पलाउँदै दबाई हान्नु पनि गाह्रो छ साथीहरू। अर्ग्यानिक खानेहरूले त भेटिगयो नि। यहाँ हेर्न साथीहरू, यहाँ पक्रिदिनु, म उठाउँछु।
रमाइलो आमा हेर्नु साथीहरू, वा उडो आइज, के खाँदैछ त्यहाँको?
धानहरू छ हौ। खोइ आएको आएकै भयो तिम्रो उयो।
साथीहरू परेवा सानो मजाको छैन क्या। परेवा परेवा नि होइन माल दिदी, परेवाहरू नि यस्तो खतरा गरी आमा रोप्नु भएको छ यहाँ चाहिँ। यो चाहिँ काइली आमाहरूको। मेरो माइली दिदीलाई पनि अपडेट गराउँछु ल। माइली दिदी चाहिँ यो के को साग अरे?
बेथु।
बेथु साग नखाइ मर्नै आँटेको हुनाले ए मलाई चाहिँ यसको सब्जी मन पर्दैन पनि, टिप्दिनँ पनि भनेको कस्तो नि भन्दैछन्। अब भएकै त्यस्तो कस्तो होइन, अनि ऊ मिठो हुन्छ अरे। छाना चाहिँ पुरा आफ्नो छानाको त्यो भनेको ऊ हो नि त, छानाको पैसा सार्नु हुँदैछ त्यहाँ माथि, देख्न सक्नुहुन्छ यहाँ। थोरै रोप्नु भएको रहेन जस्तो हौ यो त नि, वाप्पार मकै क्या नि। तातो तोरी नै तोरी, कति पहेँलो पुरो ऊ पर बसेछ। फेरि म देखाउँछु अलिक नजिकमा गएर। भ्याइने हेर्नु है मकै रोप्नु भएको लाइनमा पुरा मेसिनले भरे त साथीहरू। यहाँ पर पऱ्यो होइन, तपाईँहरूलाई तोरीको बगैँचा देखाइदिनु पऱ्यो अलिकति। ए यस्तो छ, बबाल गरे हेर्नु न, यहाँ पुरै टिप्दैछ क्या, देख्नु हुँदैछ छैन होला यहाँ।
पुरा धान हुँदो रहेछ नि त, अनि कुन्युमा आउँदो रहेछ यिनीहरू यहाँ त। परेवाको रजाइ हुँदो रहेछ, रजाइ। हेर्नु त, हा गर्ने बित्तिकै उठ्छ एकछिन ल, अलिक छेउमा जान्छु। उडो हेर्न कति रमाइलो गरी उडेको, यिनीहरूलाई रमाइलो मोज हुँदैछ। तोरी यस्तो उयोमा बस्दो रहेछ क्या, यो कुन्यु डढाएको हुन्छ अनि त्यसमा धान हुन्छ होला र त बसेको त नि होइन, अन्त किन बस्थ्यो नि। ए तोरी, वा तोरी बारी अहिले पुरो भइरहेको छ नि त। ए कति धेरै क्या वरिपरि। अब तोरीको सिजन अनि मकैको सिजन, सबै सिजनै सिजन छ अहिलेको सिजन। स्वर्ग जस्तै क्या, जता हेऱ्यो तोरी नै तोरी, यस्तो दामी गरी देखिन्छ नि। आमामा, तपाईँहरूलाई कस्तो लाग्दछ कमेन्ट गर्नु ल। यतै पुरै आलु रोप्नु भएको छ एकतिर, एकतिर मकै, रमाइलो गरी। मलाई चाहिँ रमाइलो लाग्दैछ, तपाईँहरूलाई कस्तो लाग्दैछ? ए यताबाट यस्तरी भरेर भइरहेको छ क्या तोरी। अन्त वाउ वाउ आलु अन्त तोरी, तोरी बारी भनेको यस्तै हो। अनि यहाँ पर दुईजना। अहिले यति नै ल साथीहरू, ए यस्तै छ है। कति मजाले क्या, कस्तो मजाले हेर्न, हरेक हरेक रोप्नु भएको छ। हेर्न कति मजाले यति छ कि आमामामा, जता हेऱ्यो तोरी नै तोरी। हेर्न है,
साह्रो भयो भनेर
पो उठ्छ त यहाँ यस्तोको सब्जी खाने राजा।
छ्या नगर।
म त गर्छु कहिलेकाहीँ हेर्नु कति उयो लाग्छ, याद आउँदाखेरि के त नि खोल्दै हेर्छु पनि होइन माल दिदी, ओपन गर्छु हेर्छु। अनि माल दिदी दुई चार शब्द जाओस् न मेरो सासू र मेरो माल दिदीको तर्फबाट मेरो यहाँ ब्लगमा।
भन्दै है मैले दुई चार शब्द।
भनिन्छ
मस्किन्छ त फेरि अहिले पनि।
भन्दै भन्दै मैले दुई चार शब्द।
म त केटा त होइन त मस्किनुलाई, केटा भए त होइन त साथीहरू, अलिकति अब रमझम त गर्नै पर्ने हुन्थ्यो, हाहाही त जान्थ्यो होला। केटी केटीमा त त्यस्तो हुँदैन नि, के कसो
कसले त्यस्तो हुन्छ।
बुझ्नुभयो? कसले त्यसरी सोचेको छ र अरे माल दिदीले? अरे दाजुले त फेरि नि डर उस्काएर यो कति मैले यिनीहरू उडेको हौ यहाँ हेर्नु न साथीहरू, यिनीहरूको दिनभरि दिनभरि रमाइलो गर्दैछ यिनीहरूले हेर्नु त।
उड्छ त नि हौ उनीहरू। त्यहाँ फेरि धान खानु आउँदैछ।
ओ च्याप्पै बस्छ अब फेरि। ओ हेर्नु त, यिनीहरूको म जिन्दगी त रहेछ नि हौ, यसो सम्झेर ल्याउँदा त हो किन भन्नु त साथीहरू, हाम्रो मान्छेहरूको उराट लाग्दो जिन्दगी हुन्छ, यिनीहरूलाई कति रमाइलो भइरहेको छ। अब टक्क बस्छु, देख्नुभयो नि, उराट लाग्दो जिन्दगी छ कि छैन माल दिदी?
छ।
कहाँ गएर झुन्डी मरौँ जस्तो होइन, आत्महत्या गरौँ जस्तो
आज 42 साले केटी झुन्डेर मर्छु।
लिएको थियो त्यहाँ, ल्याओस् त्यो झुन्डी मर्नेलाई त खासै
मङ्गलबारमा दिएको थियो छोरा जागिर दिएको एउटा।
ला जागिर न।
हेर्नु पऱ्यो भने त
हेर्न साथीहरू, यिनीहरूको रजै हुँदैछ, रजै मच हुँदैछ होइन तिमीहरूको, यिनीहरूलाई मच हुँदो रहेछ।
किन दोकानमा नपसेको?
ए हेर्न फेरि आयो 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 आयो, आइज यता। हरू कोही मरिमरी कोही परिपरि भनेको चाहिँ यही हो। यी मेरो जेठानी चाहिँ होइन, यति मेहनती हुनुहुन्छ कि आमामामा, यहाँ हेर्नु नपत्तै, कोही मरिमरि कोही परिपरि होइन नाना।
अब त्यसो त होला नि।
यहाँ हेर्नु भने असी असी
मेरो देउरानी बल्ल बल्ल जेठानीको घर आएको अरे, उता सुटिङमा पो।
सुन्नु, सुटिङ तालेर गर्नै पर्यो नि त होइन त साथीहरू।
त्यस्तो पनि हुन्छ सुटिङतिर पो। ल म त सबै आएको।
लौ देउरानी आएकै दिन पो सक्नुपर्ने रहेछ फेरि मकै पनि गोडगाड गरेर।
यो त अनि कहाँ राख्नु हो? त्यो सक्नु पो पर्यो। यो राखेर काम छैन नि। आज मकै चाहिँ मरौँ कि अनि फेरि देउरानीको भेट्छ नि झाप्नु।
ए हेर्नु है, मेरो जेठानीको मेहनत है यो चाहिँ साथीहरू। वरिपरि केही खाली छैन, टोइलेटको छेउमा पनि। भनेपछि ए यता हेर्नुहोस्,
जेठानीको मेहनत यस्तो छ, देउरानीको पनि म हेर्नु आउनु पर्ने छ एक दिन।
देउरानीको त त्यस्तै हो नि होइन त साथीहरू, तपाईँहरूले डेली नै हेरिराख्नु भएकै हुन्छ नि, के के गर्छु, कसो कसो गर्छु, के के खान्छु, के के लाउँछु भनेर होइन त।
ल
ए युरिया, यो युरिया होइन त, युरिया लाउँदै मटर, पहाडे मटर।
के को युरिया हो?
यो के हो त नि
चिनी मल्ने हो?
साँच्ची? युरिया है यो नाम चाहिँ मलाई उल्लु बनाउनु खोज्नुहुन्छ। चिनी मलहरू फेरि कस्तो चिनी मल
कस्तो बिथामा हौ अनि? होइन सेतो छैन त्यो चिनी मल्ने।
ल ए चिनी मल अरे साथीहरू, लु जेसकै मल होस्, अब मल भएपछि हामी त चलाउँदैनौँ।
तिमीहरू चिनी मल चलाउँदैनौ?
हामी अर्ग्यानिक खाने मान्छेहरूलाई यस्तो चिनी मलहरू लाउनु इत्यादि नसिकाउनुहोस् कृपया।
तर भने त्यो चिनी मल नलाई चाहिँ नहुने, अर्ग्यानिक कुरा चाहिँ त्यहाँसम्म
चिनी मलले जित्ने होइन, चिनी मलले नदी नहुने, त्यस्तै त्यस्तै खालको छ।
नदी नहुने कुरा चाहिँ बुझ्नुमा छ है साथी।
यस्तै छ है साथीहरू, मेरो जेठानीको अपडेट यस्तै छ, देख्न सक्नुहुन्छ।
म त साग पनि यसरी यहाँ
म चाहिँ सुतिबसेँ अहिलेसम्म अल्छी लागेर, अनि त्यही नै हो। ए यता पनि मटरै मटर, कति फल्छ होला हेर्नु त, अलग्गै हुन्छ नि त अनि। सो ल अहिले यति नै साथीहरू, ल अहिले चाहिँ हेर्दै गर्नुहोस्। के भन्न चाहनुहुन्छ नाना गलेको बेला पाकेको केरा जस्तो?
गलेको बेला देउरानी चाहिँ भिडियो गर्दा त रिस त उठ्छ नि, के गर्नु, सुत्नु नमिल्ने आफै देउरानी फेरि।
सुन्नुभयो नि साथीहरू, सुन्नुभयो नि। यही भिडियो मार्फत के थाहा पाइन्छ कि कतिको रिस रहेछ जेठानीको देउरानीप्रति, हो कि साथीहरू? कमेन्ट गर्नु त यहाँनिर।
गलेको बेला त एक कोदालीको बेरली हान्नु जत्तिकै रिस उठ्छ नि, के गर्नु, नमिल्ने,
सुन्नुभयो नि, के गर्नु र होइन, के गर्नु र होइन, सुन्नुभयो नि।
माया लाग्छ देउरानीको।
ल साथीहरू अहिले यति नै जेठानीको मेहनत हो, यहाँ देख्न सक्नुहुन्छ गमला भरिभरि ए
हिसाब पाइसक्यो तपाईँलाई परेको त
फुल भराएर। यो चाहिँ कालिन्चो खालको कलरको छ क्या, ए 6-7 खालको कलर रहेछ भन्ने कुरा यहाँ मैले यहाँनिर थाहा पाउँदैछु साथीहरू, हो कि होइन? कमेन्ट गर्नुहोस् होइन भने तपाईँहरूको घरतिर कुन कुन कलर छ यो पहेँलो होला। यो हेर्न है, पिङ्क कपाल छ नि, वा यत्रो यत्रो छ नि, तर क्यामेरामा सानै देखेको छ क्या साथीहरू। अहिले यति।
हुन्छ 7 वर्ष लाग्दा चाहिँ ठ्याक्कै 6 वर्ष पुगेर 7 लाग्यो नि त।
ल साथीहरू चटपटी हामी माछा आइपुग्यो, अब खानै पर्ने हुन्छ नि त, चस खाएको ल।
14 वर्ष।
बाबाले।
कति कति बस्न मिल्छ आइसमा भट्टे?
ल साथीहरू एक उयो चाहिँ खाइसक्यौँ, अनि फेरि अर्को मगाएर खाँदैछौँ यो कालो खालको।
उँभो जाँदैन।
खालको मिठो। दिदीलाई धेरै धेरै धन्यवाद भन्नुपर्ने हुन्छ। न तोरीको त के बयान गर्नु र, बयान गर्दा साध्यै छैन यहाँ त। वा यता पर हरियै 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 घाम पनि अस्ताइसक्यो साथीहरू, यस्तो भइसक्यो नि त। ए यहाँ माथि जता छ साथीहरू, यहाँ हेर्न मेरो जेठानीको फेरि मेचमानी, ओइ करा करा यसरी पो मेचमा पनि खानु पाइँदो रहेछ है साथीहरू। मेरो जेठानीले चाहिँ होइन साह्रै बिरामी भयो मेरो देउरानी भनेर अरे, यसलाई काटकुट गरेर कति गरौँ छ हौ यो कुखुरा। आमा यो पहिलो बेते उयो नपरेको, तर कति उयो राम्रो मानी खानुपर्ने अरे, ठुलो न ठुलो क्या।
वाचिपा होइन,
ए अनि माया लाग्दो के गर्नु र, राम्रो स्वर्गमा बास होस् ल।
के होला नि यो खाएर हामी चाहिँ टङ दिनु अरे। साथीहरू यो राईहरूले चाहिँ खालि यसरी क्या आगोमा पोलेर खाने बानी, अरूहरूले त पानीमा पनि गर्नुहुन्छ नि, पानीको मिठो हुँदैन भन्दै।
मिठो हुँदैन।
हेर्नु यसरी गर्छु म। यो त कत्रो चाहिँ हौ कुखुरा पनि। ए हाम्रो खतरै पो हुँदैछ त यहाँ सेकुवा त त्यसका बाजे अन्त
सेकुवा गरेको
सानो छैन हौ कुखुरा पनि त्यसका बाजे। कालो यस्तो पनि यस्तो हुने क्या यो आगो पो अलिक
आगोले मलाई रिस उठाउँदैछ आज।
मिठो बनाएर खानलाई अलिकति धुवाहरू सहनु पर्ने हुन्छ हरेक छ नि हौ।
सबै कुरा नि हो, अब के चाहिँ गर्नु त।
अन्त
पक्कै लडाइँ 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 झार न भन्थ्यो। हेर कति बलियो छ, खाँदा त हो यस्तो पो खानु मिठो त।
कत्रो बलियो हौ त्यसका बाजे।
त्यो बित्थामा रोक्सेको बालो
हाम्रै सेकुवा भयो होइन, एकचोटि यहाँ लाउँ न नाना, हेरौँ न। वा हेर्नु त, my God, यस्तो दामी गऱ्यो हेर्नु त।
राम्रो रहेछ हौ जस कुखुरा चाहिँ।
यो धेरै आगोमा राख्यो भने के हुन्छ अरे भन्नु न। मेरो जेठानी दिदीले के भन्नुभयो थाहा छ, बोसो चुही जान्छ अरे, भरे खाने हुँदैन अरे, लु यति नै।
मिठो मिठो हुँदैन पो त, उसो बोसो चुहिन्छ, उसो मिठो चाहिँ चुहिजान्छ अनि मिठो हुन्छ त तिम्रो बाजे।
सुन्नु हो, ओ कत्रो क्या
भयो
भयो, पुरै सफा नै सफा भयो नि। हुन्छ अब यसलाई लगेर काट
काट्नु खोज्छु र हौ, डर लाग्छ हौ।
ल
अरू कुरा त त्यस्तै हो कि।
बनाउनु थाल्न भयो। यता रेडी हुँदैछ। अनि यहाँ पुरैसँगले आन्द्रा उयोहरू नै यत्रो क्या, आन्द्रा र पाङ्राहरू सानो छैन हौ। यो पकाएर खाने हो है साथीहरू, हेर्दै गर्नु ल अहिले।
यो पनि आमा र बाबु
यहाँ नै हाम्रो लोकल चाहिँ यसरी पार्दैछ। सासू र ससुराको माया जेठी बुहारीको, बुझ्नुभयो नि कुरा, कुरा त्यस्तो छ है।
ल छोप्नु
अँ छोप्नु बबाल भयो जस्तो छ।
कस्तो भयो है यो बिर्सेर फेरि कुद्न है,
हेर्नु त कुदिँदैन। हेर्नु वा यस्तै
आफ्नो भुँडी हगेपछि अनि
बाबा आमाको त हुँदै गरोस् भन्दै त्यस्तो त नभन्नु मलाई होइन त साथीहरू, हेर्नु त।
फेरि भक्कु अलिक
ल साथीहरू है, हामी अब नानाले पस्काउनु हुँदैछ, अब खानुपर्ने हुन्छ।
रमाइलो हुँदो रहेछ हौ।
यहाँ दाजुले पनि हेर्नु के होला नि उज्यालो भान्साको बेला चाहिँ लु ए आऊ है भन्नु, अनि अँध्यारो बेला चाहिँ आफै आफै खानु अरे साथीहरूले। दाजु फेरि थुक्सरी हातमा बनाएर हाल्छ, पाउँदैन त। ल साथीहरू लोकल
के
अनि मम्मीलाई अर्को छैन केही।
अनि अर्को गणेश त लिएन।
ल
अनि तेरो कोठा ढाड दुखेर झार पनि यत्तिकै थियो, झार पनि यत्तिकै निकाल्दै बाख्रा सुँगुर कुखुराले खान्छ भनेर।
ए साथीहरू खाइयो ल, अब के गर्नु, खानै पर्यो।
अँ पकाउनु त यहीँ पकाएको, बनाउनु चाहिँ पर बनाएको नि। 1.5 किलोमा माथि थियो हौ, ठुल्ठुलो भएको रहेछ। झन्डै 2 केजी नै थियो होला, यो कन्ती भरिएको थियो।
डेढ त नभन्नु है, दुई नै होला।
अनि आमा र बाबुलाई यत्रो टिफिन क्यारीमा रेडी बनाइदिए, अनि हामी चाहिँ झोल लगाएर खाने।
ओइ शेर्पा टोपी लाउने।
सब्जी
ल साथीहरू आजको मासु चाहिँ मिठो भएको थियो, टेस्टी। अब हामी चाहिँ यहाँ लगेर पनि जाँदैछु, घर लागेको।
खोइ भाइले
ल यसलाई हेर्दै गर्नुहोस् है त। ल बस्नु है, बाई।
ल बाई।
गएको अब ल बस है।
मेरो के बटे बडे बात पट्टायो।
शेर्पा टोपी लाउने यहाँ। ल ल ल ल ल ल उयो के पो जतिकै सुयोकेले राम्रो मुख धुएन आऊ। शेर्पा टोपी लाउनेको होइन, कति बिल्ला हौ। हामीले बाई बाई भन्दैछ साथीहरू। ए हेर्न सक्नुहुन्छ। सो गाइज यता देख्दै हुनुहुन्छ नि मेरो पछाडि यस्तो राम्रो सनराइज देखिरहेको छ। ओ my God साथीहरू। अनि हजुरहरूले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो स्किप नगरिकन हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अनि त्यही नै हो साथीहरू, अरू त के भन्नु र, कस्तो छु र।
केटी हेरौँ नचिनेर कस्तो केटी देखेको भर्खरको, कुन चाहिँ केटी भनेर।
अब फेरि यता स्वागत छ है, यता यता मेरो ब्लगमा हेलो गर्नु न, बाई बाई भन्ने बेलामा उपस्थित भयो।
हाई साथी, बल्ल बल्ल भेट भयो 12 वर्षमा होइन? 12 वर्षमा के भन्नु अरे?
को त के भन्न चाहनुहुन्छ?
म धेरै दिनमा भेट भएकोमा खुसी लाग्यो। साथी यस्तै रमिता खालको छ, अब के गर्नु, यस्तै हो।
ल ल, अब त्यही नै हो साथीहरू, आजको के के गरेँ, कसो कसो गरेँ त्यो भिडियो चाहिँ तपाईँहरूले फुल भिडियो हेरेर आइदिनु भयो होला भन्ने आशाको साथ यो भिडियो चाहिँ म यहीँनिर विसर्जन गर्न चाहन्छु। भोलि नेक्स्ट भिडियोमा उपस्थित हुने नै छु, त्यति कतै नगई हेर्दै गर्नु होला भन्दै आजलाई चाहिँ बाई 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 गर्नु न।
बाई।
बाई।